Bajura.org.np मार्फत हामी संसारभर एकसाथ प्रसारण हुने रेडियो कार्यक्रम सामुदायिक स्वास्थ्य र विकास हरेक हप्ताको मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म र पुनः प्रसारण दिउँसो 2 देखि 2:30 बजेसम्म हामी प्रसारण गर्ने गर्छौं। कार्यक्रममा हामी शिक्षा, स्वास्थ्य, बाल विवाह, छाउप्रथा लगायत सामाजिक कुसंस्कारका विरुद्ध हुने विभिन्न खालका सामाजिक रूपान्तरणका अभियानसँग सरोकार राख्ने विभिन्न क्षेत्र समुदायलाई अगुवाई गर्ने व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौं र त्यो माध्यमबाट समुदायलाई बेउझाउने काम, रूपान्तरण र परिवर्तनमा उहाँहरूलाई सक्रिय बनाउनका लागि अभिप्रेरणा दिने लक्ष्यसहित कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। कार्यक्रम आइएनएफ नेपाल बाजुरा शाखाको प्रायोजनमा सञ्चालन हुने गर्छ। कार्यक्रममा आज हामीले बाल विवाहको अवस्था के छ, किन बाल विवाह हुन्छ, त्यसले के निम्त्याउँछ कारण र सँगसँगै जोखिममा भएका बालबालिकाहरूको अवस्था जिल्लाको के छ र त्यसको उहाँहरूको जीवन सुरक्षाका लागि, संरक्षणका लागि, तिनीहरूको विकासका लागि भएका प्रयासहरू के छन्, त्यो विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हाम्रो स्टुडियोमा सेभ the चिल्ड्रेनका बाल अधिकार शासन र बाल संरक्षण कार्यक्रम अधिकृत बाले विश्वकर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
काम चलिरहेछ?
एकदम चलिरहेछ।
हजुर, यो बाल विवाह भन्नाले हामीले कसरी बुझ्दा हुन्छ?
सर्वप्रथम त रेडियो बाजुराले यो बाल विवाह र बाल संरक्षण प्रणाली सम्बन्धी यो रेडियोमा आएर आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा रेडियो बाजुरालाई धन्यवाद दिन चाहन्छु। बाजुराको सन्दर्भमा मात्रै होइन, नेपालको सन्दर्भमा बाल विवाहलाई एउटा सामाजिक अपराधको रूपमा लिने गरेको छ र यो बाल विवाह भन्नाले उमेर नपुगिकन हुने विवाहलाई बाल विवाह भन्ने गरिन्छ र नेपालको सन्दर्भमा यो 20 वर्षभन्दा मुनिका व्यक्तिहरूले विवाह गर्नेलाई उमेर नपुगी गर्ने विवाह भन्ने गरिन्छ र बाल विवाह भन्नाले 18 वर्षसम्मका बालबालिकाहरूले अथवा मान्छेहरूले गर्ने विवाहलाई बाल विवाह भन्ने गरिन्छ।
हजुर, यो कानुनले 18 वर्षसम्मकालाई नेपालको कानुनले बाल विवाह बालबालिका 16 वर्ष भन्ने अन्तर्राष्ट्रिय कानुन अन्तर्गत 18 वर्ष भनिएको छ। तर विवाह गर्दा चाहिँ 20 वर्षको उमेर नपुगेकोलाई पनि हामी अवैध भन्छौँ अथवा कानुनी रूपमा त्यो वैध भएन भन्छौँ। यो कुरा हेर्दाखेरि कानुन र हाम्रो संस्कार, हाम्रा मान्यताहरू बाजिएका हुन्।
कानुनी हिसाबले भन्नुभयो भने पनि 18 वर्षसम्मकालाई नै बाल विवाह भनेर नै तोकिएको छ। मुलुकी ऐन 2020ले बालबालिकाको त्यहाँ बिहाबारी महलले प्रष्ट भनेको छ। त्यसमा के भनेको छ भने 18 वर्षसम्मकोलाई बालबालिका नै अन्तर्राष्ट्रिय बाल अधिकार महासन्धिले भनेको हुनाले त्यसलाई नै नेपालले मान्य गरेको छ र 20 वर्षसम्मकोलाई बाल विवाह भनेर नै कानुनी हिसाबले तोकेका हुनाले उमेरको हिसाबले नेपालको नागरिकता लिने कुरालाई 18 वर्ष 16 वर्ष मान्यता पनि, तर बालबालिकाको सन्दर्भमा 18 वर्षलाई नै कानुनी निर्धारण गरेको छ।
यहाँले लामो क्षेत्र के अरे लामो समयदेखि बाल अधिकारको क्षेत्रमा अथवा भनौँ न बाल संरक्षणको क्षेत्रमा काम गर्दै आउनु भएको छ। 20 वर्षको उमेरलाई हामीले कानुनी रूपमा वैध हो अथवा अवैध,
नेपालमा एकीकृत हिसाबले सबै कानुनहरूलाई एकीकृत बनेको ऐन 2072ले 20 वर्षसम्मको उमेरलाई नै विवाह गर्न हुँदैन, यो उमेर नपुगी हुने विवाह हो भनेर नै योग्य विवाह नपुगी नै विवाह गर्न नमिल्ने भनेर भनेको छ 20 वर्षसम्मकोलाई।
यो योग्य भएन भनिएको छ। हजुर, यदि गरिहाल्यो भने
त्यस कारणले त्यसलाई नै मान्ने गरेको छ। अब बाल विवाह गरिहाल्यो भने सामाजिक र कानुनी दुईटा हिसाबले अपराधको रूपमा लिएको छ। अरू फौजदारी हिसाबले नै लिएको छ यसलाई। त्यस कारणले बाल विवाह नेपालको सन्दर्भमा भन्नुभयो भने एकदम कडा हिसाबले कानुनको हिसाबले पनि लिएको छ। यसलाई कानुन अनुसार कारबाही गर्ने खालको परिपाटी पनि नेपाल सरकारले बनाएको छ।
हजुर, यस्तो अवस्था हेर्दाखेरि कस्तो पाउनुहुन्छ यहाँले?
बाल विवाहको सन्दर्भमा यहाँले हेर्नुभयो भने दक्षिण एसियाकै तेस्रो मुलुकको हिसाबले नेपाल बाल विवाह गर्ने अग्रपङ्क्तिमा देखिन्छ र बाजुरा जिल्लाको सन्दर्भमा यहाँले कोट्याउनु पर्यो भने सेभ the children पिसविन बाजुराले यो सन् 2016 र 15मा गरेको सर्वेक्षणले असाध्यै उमेर नपुगी हुने विवाह देखिन्छ। उमेर नपुगी हुने विवाह भन्नाले अघि नै मैले भनिसकेँ 20 वर्षसम्मको लागि उमेर नपुगी हुने विवाह भनेको छ, तर बाल विवाह भन्नाले 18 वर्षसम्मको लागि नै मान्ने गरेको छ। यो तथ्याङ्कले विश्लेषण गर्ने हो भने 70% बालबालिकाहरू उमेर नपुगी विवाह गर्ने देखिन्छ।
हजुर
त्यो मध्येको 45% 18 वर्षभन्दा मुनिका बालबालिकाहरूले बाल विवाह गर्ने देखिएको छ। र जात जातिको हिसाबले भन्नुभयो भने पनि 19% दलित समुदायमा, यो 12वटा गाविसमा गरिएको सर्वेक्षण हो, 19% दलित समुदायमा बाल विवाह देखिन्छ र 51% बाहुन क्षेत्रीयहरूमा बाल विवाह देखिन्छ। र यस्तो यो तथ्याङ्कलाई हेर्ने हो भने अझै पनि भयावह स्थितिमा बालविवाह देखिन्छ। यसलाई न्यूनीकरण गर्नका लागि तपाईँ हामी सबै र सरकारी तथा गैर सरकारी निकाय, निजी र समुदाय र विद्यालय सबै निकायबाट पहल गर्नुपर्ने देखिन्छ। यसलाई न्यूनीकरणको अभियानमा हामी जानुपर्छ।
तथ्याङ्कले बोले अनुसार हामीले कुल गरेका विवाहमध्ये 70% बाल विवाह भए अथवा उमेर नपुगिकन विवाह भए।
हजुर,
यो हेर्दाखेरि अवस्था निकै खतरापूर्ण छ भन्दा हुन्छ।
एकदम यसलाई बालविवाहको अवस्थालाई यो तथ्याङ्कले हेर्दाखेरि एकदम अझै पनि जटिल अवस्थामा छ भन्न मिल्छ र यसलाई न्यूनीकरण गर्न सकिन्छ। यो न्यूनीकरण गर्नका लागि सबै निकाय क्षेत्रको सक्रिय सहभागिता हुनपर्दछ र यसको लागि मिडियाहरूले पनि आफ्नो तर्फबाट रोल निभाइरहनु भएको छ। अझै पनि यसलाई व्यापक हिसाबले निर्वाह गर्नुपर्छ र यसलाई न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका भनेको समुदाय स्तरमा अभिभावकहरू, बालबालिका स्वयं र जो समुदाय स्तरमा स्ट्रक्चरहरू निर्माण भएका छन् बालबालिकाको क्षेत्रमा काम गर्ने गभर्मेन्टको तर्फबाट या नन गभर्मेन्टको तर्फबाट, उनीहरूले पनि आफ्नो लेभलमा यसलाई सामाजिक सरोकारको रूपमा स्थापित गरेर र कार्यक्रमलाई अझै व्यवस्थित हिसाबले अभियानकै हिसाबले जान सकियो भने बालबालिकाहरूलाई बालविवाह हुनबाट रोक्न सकिन्छ र यो न्यूनीकरणका अभियानहरू सफल हुन सक्छ।
यो विवाह किन भएको, के कारणले भएको, त्यस्तो कारण के भेटाउनु भयो यहाँहरूले?
यो तथ्याङ्कलाई हामीले विश्लेषण गऱ्यौँ। हामी समुदाय लेभलमा पनि काम गर्दै जाँदाखेरि समुदाय फिल्ड लेभलमा पनि जाने क्रममा विभिन्न फोरमहरूमा पनि विभिन्न सरकारहरूले आवाजहरू उठाउने क्रममा बालबालिकाहरू अहिले एउटा महत्त्वपूर्ण पक्ष त बालबालिकाले घरमा जो पोजिटिभ प्यारेन्टिङको कुरा छ, अभिभावक जो सकारात्मक अभिभावकत्व दिनुपर्ने हो बालबालिकालाई, त्यो अभिभावकबाट निर्वाह हुन सकिरहेको अवस्था छैन। जसले गर्दा बालबालिका के गरिरहेको छ, कहाँ के गर्दैछ भन्ने खालको अपडेट आफ्ना अभिभावकहरूसँग हुँदैन। र विद्यालय स्तरमा पनि शिक्षकहरू जो घरभन्दा अलिकति नजिकको भनेको विद्यालय हो, विद्यालयमा पनि शिक्षकहरू लगायत अरू निकायहरूले पनि यो बालबालिका के गर्दैछ, कस्तो गर्दैछ, विवाह गर्दैछ कि अथवा अरू अनैतिक क्रियाकलापहरू गर्दैछ कि, समाजमा कस्तो खालको अवस्थामा छ भनेर त्यस्तो खालको निगरानी गर्ने आफ्नै प्यारेन्टहरूबाट अरू अरू निकायबाट पनि नहुँदाखेरि बालबालिकाहरू आफ्नै तरिकाले हिँड्ने, आफ्नै स्वस्फूर्त हिसाबले जाने भए हुनाले बालबालिकाले अहिले त्यस्तो खालको कज देखिन्छ। र अर्को सामाजिक हिसाबले भन्नुभयो भने पनि अर्कोले विवाह गरिरहेको छ भने यता पनि देखासेखी गर्ने होइन। अनि अर्को यो पछिल्लो चरणमा प्रविधिहरू छ, यो प्रविधिहरू कसैले नथाहा पाउने तरिकाले विवाह गर्ने खालको प्रविधि ले गर्दा उनीहरूलाई त्यस्तो देखिन्छ। त्यो भनेको के हो त भन्दाखेरि मोबाइलमा कुराकानी गरेको अनि त्यो कसैले पनि थाहा हुँदैन, उनी गोप्य तरिकाले गर्छन्। त्यसले गर्दा उनीहरूले एक आपसमा माया प्रेमहरू बस्ने होइन, जसले गर्दा उनीहरू छिटोभन्दा छिटो विवाह गर्ने खालको देखिन्छ, अझ सजिलो देखिन्छ।
नजिकिन सजिलो छ। हजुर, अब यहाँले भनेको जस्तै अभिभावकको अभिभावकत्व निर्वाह गर्ने तरिका सही भएन अथवा संरक्षणको पाटो बलियो भएन, होइन?
हजुर,
अर्को कुरा मोबाइल प्रविधिले पनि त्यो समस्या निम्तायो र देखासेखी पनि भयो। भनेपछि जो बालविवाह पुण्य प्राप्तिका लागि, धर्म प्राप्तिका लागि गर्ने गरिन्थ्यो त्यो हट्यो। अब चाहिँ यो प्रविधिले जित्न खोज्यो भन्न खोज्नु भएको हो।
प्रविधि मात्रै एउटा कारण होइन, प्रविधि एउटा मात्रै कारण हो, यसका थुप्रै कारणहरू छन्, मैले भनि नै सकेँ। अहिले आफ्ना बालबालिकाहरूलाई जुन अभिभावकहरूले दिनुपर्ने माया ममता, त्यसपछि उनीहरूलाई गर्नुपर्ने हेरचाह छ नि, त्यो खालको अभिभावकबाट पनि हुन सकेको अवस्था छैन। र अर्को कुरा यो बालविवाहलाई सामाजिक सरोकारको रूपमा स्थापित गराउन पर्छ तपाईँ हामीले भन्ने छ, तर अझै पनि समुदायमा बालविवाह गर्यो भने के हुन्छ, उही पुरानै खालको मानसिकता, परम्परावादी सोच छ। त्यो परम्परावादी सोचको कारणले गर्दा पनि अझै पनि त्यो बालविवाहलाई एउटा अपराधको रूपमा लिन स्वीकारिसकेको अवस्था छैन। जसले गर्दा विवाह भइहाल्यो भने पनि उनीहरूले जो रेस्पोन्सको तरिकाले जानुपर्ने हो, कन्ट्रोल गर्नुपर्ने हो, रोक्नुपर्ने हो, त्यो खालको प्रविधि अहिले पनि हाम्रो समुदायमा छैन। जसले गर्दा जति पनि हामीले अवेरनेसका कार्यक्रम गरे पनि, जति पनि हामीले समुदाय लेभलमा कार्यक्रमहरू गरे पनि त्यसले अलि पूर्णरूपता दिन सकेका छैन।
भनेपछि अभिभावकहरूले न संरक्षणमा ध्यान दिएका छन् न बालविवाह रोक्नमा ध्यान दिएका छन्।
एकदम बालबालिकाहरूले आफैले विवाह गर्ने गरिएको भनेर पछिल्लो चरणमा यो तथ्याङ्कले त 92-93% त देखाउँछ, तर बालबालिकाले आफैले विवाह गरिसकेपछि आखिरमा उनीहरूले त्यो विवाह गरेर लिने भनेको घरमै हो नि, बाहिर त लिँदैनन्। तर घरमा आइसकेपछि अभिभावकहरूले आन्तरिक हिसाबले पनि स्वीकार्य अवस्था देखिन्छ, यो विवाह गर्नु हुँदैन है, तिमीले विवाह किन गर्यौ भन्ने तरिकाले भन्न सकेको अवस्था छैन। र अर्को कुरा जो बालबालिकाको क्षेत्रमा काम गर्ने जो समुदाय लेभलका मान्छेहरू छन् तिनीहरूले पनि त्यसलाई सामाजिक सरोकारको रूपमा उठान गरेका छैनन्। फलानाले बालविवाह गर्दैछ है भनेर व्यापक उसलाई कारबाही गराउने प्रक्रियामा, उसलाई सम्झाइ बुझाइ गराउने प्रक्रियामा मान्छेहरू कम छन्।
समुदाय बिउजेन,
समुदाय बिउजेन, यसमा अझै पनि हामी पछाडि छौँ। समुदायले कसरी बिउजाउन सकिन्छ? सामाजिक क्याम्पेन, यो सामाजिक अभियानहरू, बालविवाह सम्बन्धीका सचेतना कार्यक्रमहरू अझै पनि समुदाय लेभलमा वास्तविक जो त्यो पक्ष छ त्यसम्म नपुग्न सकेका हो कि भन्ने छ।
किन नबिउजिनेको पछाडिको कारण?
नबिउजिनुको पछाडिको कारण भनेको एक त विभिन्न निकायले हामीले काम गरिरहेका छौँ, त्यो काम गर्नु भनेको निश्चित परिवेशभित्र मात्रै देखिन्छ, वही ठुलो हिसाबले जान सकेको अवस्था छैन। र अर्को कुरा जानेका बुझेका मान्छेहरूबाट पनि खासै त्यसलाई आन्तरिक त्यो मनमा सोचेर यसमा लाग्नुपर्छ, कटिबद्ध हुनुपर्छ भन्ने खालको तरिकाले लागिरहेको अवस्था देखिँदैन, जसले गर्दा यसलाई अझै न्यूनीकरण गर्नमा हामीले थप प्रयास गर्नुपर्ने देखिन्छ।
जस्तै समुदाय यो कुरा अवैध हो, कानुनी रूपमा दण्डनीय छ भन्ने पनि थाहा छ। अनि बालविवाह हुँदा उनीहरूले भविष्यमा ठुलो सङ्कट समस्या आइलाग्छ र त्यो समस्या आफ्नै सन्तानले भोग्न बाध्य हुन्छन् भन्ने पनि थाहा छ। तर थाहा पाएर पनि त्यो कुरा बोलिदिँदैनन् समाजका मान्छेहरू, अभिभावकहरूले।
हजुर, समुदाय लेभलमा यहाँले भन्नुभयो भने निश्चित वर्ग, निश्चित समुदायभित्र यसको कानुनी प्रावधानको बारेमा थाहा छ, तर सबै समुदाय लेभलमा, सबै मान्छेहरू लेभलमा बालविवाह मात्रै होइन कि ओभरअल बालबालिका सम्बन्धी हुने कानुनका कुराहरू, केले के सजाय गर्छ भन्ने कुरा अझै पनि पुग्न सकेको अवस्था छैन। तर थाहा भएको वर्गहरूमा पनि, थाहा भएका मान्छेहरूले पनि त्यसलाई सम्बन्धित निकायमा रिपोर्टिङ गर्ने, सम्बन्धित निकायमा त्यो कारबाहीका लागि पहल गर्ने भएको देखिँदैन। त्यस कारणले चाइल्ड प्रोटेक्सनको हिसाबले यो बालविवाहको कुरालाई हेर्नुहुन्छ भने दुईटा तरिकाले हामीले काम गर्नै पर्ने हुन्छ यसलाई निमित्यान्न गर्नको लागि। एउटा प्रिभेन्सनको पाटो, एउटा रेस्पोन्सको पाटो। प्रिभेन्सनको पाटो भनेको जबसम्म समुदाय बालबालिका स्वयं र समुदाय लेभलका सबै मान्छेहरूको सशक्तिकरण हुँदैन तबसम्म त्यो बालविवाह रोकिँदैन र त्यो प्रिभेन्सनको रोक्नको लागि पनि सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने देखिन्छ भने अर्को रेस्पोन्स, जब बालविवाह हुन्छ, बालविवाह हुन लागेको छ त्यति बेला तत्काल रेस्पोन्स गर्ने निकाय पनि हुनुहुन्छ, जो कि जिल्ला प्रहरी कार्यालय छ त्यसको लागि होइन। त्यो रेस्पोन्स गर्ने निकाय भनेको त अरू निकाय होइन, गभर्मेन्ट।
प्रहरीले त हामीलाई खबरै आउँदैन भन्छ त,
एकदम प्रहरी कार्यालयले भनेको एकदम सही कुरा हो। समुदाय लेभलमा प्रहरीहरूलाई खबर आउँदैन, खबर ल्याउँदा पनि ल्याउँदैनन्, किनभने बालविवाह भयो भनेर तथ्याङ्कले मात्र देखाउँछ, त्यसलाई हुने बित्तिकै बाहिर रेस्पोन्स गर्ने निकायमा उनीहरूले पठाएको देखिँदैन। जसले गर्दा अहिले इतिहासमा अहिलेको बाजुराको सन्दर्भमा हेर्नुहुन्छ भने दुईटा बालविवाह प्रहरीमा आइसकेपछि रेस्पोन्स भयो, त्यो भनेको प्रहरीमा खबर भइसकेपछि हुने कुरा हो, कारवाही पनि भयो।
कारवाही पनि भयो। हजुर,
त्यो भनेको अझै पनि प्रहरी निकायसम्म त्यो खबरहरू आउँदैन। त्यो खबर गराउने क्रममा हामीले पनि समुदाय लेभलमा अलिकति व्यापक जानुपर्छ भन्ने हो।
भने हामीले बुझेका जानेका मान्छेले पनि जिम्मेवार भएर लाग्न सकेको स्थिति होइन यो।
सकिएको छैन, किनभने बालविवाह भएको देखिन्छ, त्यसलाई कानुनी निकायमा लिनलाई हामी डराउँछौँ। किन डराउँछौँ भने कोही आफन्त हुन्छ, कोही दाइ हुन्छ, कोही भाइ हुन्छ, ती यस्ता यस्ता देखिन्छ कि। त्यसो भए हुनाले यो क्षेत्रमा सामाजिक अपराध जस्तो कुरीति छ, यो जुन खालको सामाजिक अपराध छ यो सामाजिक अपराधलाई आफ्नो अर्काको भन्नु हुँदैन र यसलाई समुदाय लेभलका मान्छेहरूले प्रहरी निकायमा खबर गर्नु पर्यो। यदि भइहाल्यो भने हुनै नदिनका लागि तपाईँ हामी सबै आफ्नो स्तरमा प्रयास गर्नुपर्छ। र सेभ the children र फिसुनको सन्दर्भमा यहाँहरूले कुरा गर्नुभयो भने चाइल्ड म्यारेजका क्याम्पेनहरू हामी समुदाय लेभलमा बालबालिकालाई सशक्तिकरण गराउने कुराहरूमा र उनीहरूलाई आफ्नो माथि बालविवाह भइहाल्यो भने कस्ता खालका असरहरू पर्छन् भनेर यो लाइफ स्किलको पाटोमा हामीले छलफल गराएका छौँ।
जस्तै यहाँले भने जस्तै हामी सचेतनाको पाटोलाई प्रभावकारी बनाउन सकेनौँ भन्ने पनि हो होइन?
हो
तर त्यो सदरमुकाम आसपासमै त्यो भइरहेको छ। तपाईँले कार्यक्रम सञ्चालन गरेकोमा जहाँ हामीले बालविवाह मुक्त गाविस घोषणा गऱ्यौँ त्यहाँ बढी देखिन्छ। यसले गर्दाखेरि सचेतनाको पाटो कमजोर भयो भनेर भन्न पनि मिल्छ।
होइन, सचेतनाको पाटो मात्रै सबै कम भयो भन्न पनि मिल्दैन। सचेतनाको पाटोलाई एक हिसाबले लिन सकिन्छ। अझै पनि सबै जति हामीले चाहेका छौँ त्यति ठाउँसम्म सचेतना भएन भन्ने मात्रै हो, सचेतनाको पाटो कम भएको भन्ने होइन। अहिले तपाईँ हेर्नुभयो भने समुदाय लेभलमा बालविवाह भनेको के हो, बालविवाहले के, बालविवाह गर्नु हुँदैन भन्ने खालको सचेतना देखिन्छ र त्यसमा अझै हामीले जति व्यापक जानु पर्थ्यो त्यो हुन नसके मात्रै हो, सचेतनाको पाटो छैन भन्ने हो। अनि अर्को कुरा हजुरले भने जस्तै जिल्ला सदरमुकाममा मात्रै हाम्रा कार्यक्रमहरू केन्द्रित छैनन्। तपाईँले हेर्नुभयो भने गाउँ गाउँमा कार्यक्रमहरू, गाउँ विकास समितिको समन्वयहरूमा गाविसका विभिन्न बाल क्लब, भिसिपिसीको हजुर
नै मैले भनेको तपाईँको 12वटा गाउँ विकास समितिमा त कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ होइन?
हजुर हजुर
तर सदरमुकाम आसपासमा चेतना कम भयो, मान्छेले जानकारी पाएनन्, समुदायभन्दा टाढा सुरक्षा निकाय भयो, राज्यको निकाय नजिक भएन, पहुँचमा भएन भनेर आरोप लगाउनु अथवा त्यो गुनासो गर्नु, त्यो बहाना बनाउनु त छैन नि त। तर यहीँ पनि बालविवाह छ होइन?
हजुर, यो समुदाय लेभलमा सदरमुकाम वरिपरिको निकायहरूमा पनि बालविवाह देखिन्छ। यसलाई थप अझै सबै निकायबाट हामी सबैको पहल हुनुपर्छ, जो कि यो बालविवाह जस्तो चिजलाई एउटा निकायले, एउटा व्यक्तिले, एउटा संस्थाले, एउटा कार्यालयले गरेर सम्भव हुँदैन। यसका लागि संयुक्त प्लानहरू जिल्लाको बन्नुपर्छ। संयुक्त प्लान भनेको जिल्ला स्वास्थ्यले के गर्ने, जिल्ला महिला बालबालिका कार्यालयले के गर्ने, जिल्ला प्रहरी कार्यालयले के गर्ने, एनजिओ आइएनजिओहरूले के गर्ने, जिल्ला विकास समितिले के गर्ने भनेर एक खालको जिल्ला लेभलमा संयुक्त प्लान बनाएर त्यो संयुक्त प्लान अनुसार गाउँ गाउँमा हामीले कार्यक्रमहरू सञ्चालन गऱ्यौँ भने कार्यक्रम भनेको पैसाका मात्रै कार्यक्रम हुन्छ भन्ने छैन, त्यसका लागि परियोजना नै चाहिन्छ भन्ने छैन, यस्ता क्याम्पेनहरू, यस्ता अभियानहरू क्याम्पेन मार्फत हुन्छ भन्ने पनि होइन। यसका लागि हामीले बाजुरा जिल्लाको सन्दर्भमा नेपाल सरकारले बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072 निर्माण गरिसकेको छ। यो राष्ट्रिय रणनीतिलाई टिकेर हामीले आफ्नो जिल्लाको सन्दर्भमा आफ्नो निकायबाट कसरी काम गर्न सकिन्छ यसको एक खालको बहस गर्न जिल्ला बाल कल्याण समितिमा बसेर छलफल गर्नुपर्छ र यो संयुक्त योजना निर्माण गरेर गाउँमा जान सक्यौँ भने अझै
अब योजना त निर्माण गरौँला, साझा अभियान बनाएर जाउँला, होइन, सामूहिक सहकार्यका साथ एउटा टिमै त्यसमा जिम्मेवार भएर लागौँला, त्यो त आफ्नो ठाउँमा छँदैछ।
हजुर
तर राज्यले 18 वर्षको बालविवाह सामाजिक अपराध हो भन्छ, 20 वर्ष नपुगे विवाह गर्नुहुन्न, यसले भविष्यमा सङ्कट निम्त्याउँछ, समस्या निम्ताउँछ भन्छ। यति कुरा भनिसकेपछि राज्यले कानुनी दायराभित्र, त्यो परिधिभित्र त्यो कुरालाई राखिसकेपछि त फेरि अरू योजना बनाएर, अरू रणनीतिहरू बनाएर जानुभन्दा कानुनलाई फलो गर्दा कसो होला?
होइन, त्यो अरू रणनीति बनाउने भन्ने कुरा होइन। कानुनी हिसाबले या सामाजिक हिसाबले बालबालिकामाथि कस्ता खालका असरहरू परिरहेको छ बालविवाहले भन्ने कुरा संयुक्त हिसाबले आफ्नो क्षेत्रमा सचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। त्यो योजना छुट्टै बनाउने होइन, राज्यका नीति नियम र जो यस कार्यक्रमहरू छन् त्यसलाई नै फलोअप गर्ने गरी हामी संयुक्त रूपमा जानुपर्छ र त्यो संयुक्त रूपमा गइसकेपछि बालबालिकाहरूको जागरण ल्याउने, एउटा सामाजिक सरोकारको रूपमा स्थापित गराउने आफ्नो तरिकाले अभियानहरू चलायो भने यसले अझ सम्भव हुन्छ कि भन्न खोजेको मात्रै हो।
हजुर, यहाँको पनि अनुभव छ होइन, तर यो बाल विवाह हुनुको पछाडिको एउटा कारण अभिभावकको संरक्षणको अभाव भयो, घर परिवारको सहयोग भएन बालबालिकालाई भन्ने छ यहाँको होइन एउटा कारणमध्ये। त्यो कारण गरिबीको कारणले सुरु भएको त होइन?
यसका विभिन्न कारणहरू छन्, गरिबीको कारण पनि छ होइन। धेरै जसको घरमा असाध्यै गरिबी छ अथवा मान्छेहरू छैनन्, थोरै मान्छेहरू छन्, विभिन्न कारणले अलिकति जोखिममा परेका छन्, त्यस्तो अवस्थामा कोही अर्को बुहारी आइदिएको भए हुन्थ्यो भन्ने खालको घरमा पनि छ, बुहारी काम गर्न सक्थ्यो,
घरमा बुहारीले काममा सघाउँछ, छोरो भारत जान्छ, विदेश जान्छ होइन?
त्यस्तो खालको बाध्यता छ होइन। त्यो बाध्यतालाई चिर्नको लागि जीविकोपार्जनका कुराहरू यसको त्यही त मैले अघि नै भने चाइल्ड म्यारेजसँग जोडिएका सन्दर्भहरू धेरै छन्। शिक्षाको पाटोबाट कसरी गर्न सकिन्छ, लाइभलीहुडको पाटोबाट कसरी जान सकिन्छ, विभिन्न कारणहरू जोडिएको हुनाले, विभिन्न फ्याक्टरहरू जोडिएको हुनाले सबै निकायबाट इन्टरभेन्सन गर्न आवश्यक छ। यसरी जानुपर्छ कि भन्ने हो।
हजुर, यो 70% जो बाल विवाह भयो, उमेर नपुगिकन विवाह भयो, ती मान्छेहरू स्कुल जीवनका थिए, अहिले निरन्तरता कतिको छ उहाँहरूको?
त्यो मध्येको 22% बालबालिकाहरूले विद्यालय छोडिसकेका छन्,
भनेको जीवन अन्धकार हुने नै भयो।
हुने नै भयो। अरू सबै विद्यालयमा गएको भए पनि 22% बालबालिकाहरू स्कुल छोडिसकेको अवस्था यसले देखाउँछ।
हजुर,
यो भनेको शिक्षासँग पनि जोडिएको छ। त्यसकारणले सबै क्षेत्रबाट, विद्यालय निकायबाट, सबै ठाउँबाट हामीले यसका लागि पहल गर्नुपर्ने हुन्छ। हेर्दाखेरि बालविवाह भनेको एउटा प्रोटेक्सनको पार्ट हो अथवा यो एउटा बालविवाह मात्र यो भन्ने जोडिन्छ, तर यसले सामाजिक पाटाहरू, आर्थिक पाटाहरूदेखि लिएर सबै पाटाहरूलाई यसलाई असर पारेको देखिन्छ। यसलाई हामीले कसरी जान सकिन्छ?
यो सामाजिक जो अपराध बाल विवाह छ, यो जोखिममा रहेका बालबालिकाहरूमा बढी हुन्छ भन्छन्, त्यसो पाउनु भएको छ यहाँले?
जोखिममा परेका बालबालिकाहरूको पनि बालविवाह भएको देखिन्छ, किनभने उनको घरमा आमा छैन, बुवा छैन होइन, गरिबी छ, त्यसपछि घरमा एक्लै आफैले घरको नेतृत्व गर्नु परेको अवस्था देखिन्छ भने उनीहरूले बाध्यता, त्यहाँनिर बाध्यता छ।
त्यो रहर नभई बाध्यता पनि हुन्छ। हजुर
तर त्यो बाध्यता भयो भन्ने बित्तिकै उसलाई अरू पाटो राज्यले दिनुपर्ने, हामी सङ्घ संस्थाहरूले दिनुपर्ने, समुदायले दिनुपर्ने कुराहरू जुन त्यस्तो अवस्थाका बालबालिकालाई छ नि, त्यसलाई चाहिँ ध्यान दिन सक्यौँ भने पनि त्यो बालविवाहबाट उनीहरूले रोक्न सक्छन् अथवा आफूले बालविवाह उमेर पुगिकन, विवाह चाहिँ उमेर पुगिकन गर्न सक्ने अवस्था हुन्छ।
हजुर, यो जोखिममा रहेका बालबालिकाको अवस्था कस्तो छ जिल्लामा?
जोखिममा परेका बालबालिका भनेर पिस्विनले र गाउँ बाल संरक्षण समितिले एउटा उहाँहरूले आफ्नो कार्यक्षेत्रमा निकाल्नु भएको छ। त्यसमा के छ भन्दाखेरि 1102 जना बालबालिका जोखिममा परेको देखिन्छ 12वटा गाउँ विकास समितिमा।
12वटा गाउँ विकास समितिमा। हजुर
त्यसमा के छ भने अझै पनि जो सशस्त्र द्वन्द्वको कारणले गर्दा बालबालिकाहरू अझै पनि प्रभावित 7 जना बालबालिका देखिन्छ। त्यहाँ आमा र बुवा मध्ये दुइटै नभएको 93 जना बालबालिकाहरू देखिन्छन् र सिङ्गल प्यारेन्ट भनिन्छ जसलाई आमा या बुवा मध्ये एउटा भएको 433 जना बालबालिकाहरू छन् र एचआइभी प्रभावित 18 जना बालबालिका देखिन्छ भने जो अपाङ्गता भएका बालबालिका छन् 165 जना देखिन्छन् र हराएका अझै पनि यहाँबाट कता गयो भन्ने कुरा थाहा छैन। 4जना बालबालिका देखिन्छन्, चाइल्ड लेबर पनि देखिन्छ 7जना, त्यसपछि सेक्सुअल एब्युजमा परेका बालबालिका 3जना गरेर असाध्यै गरिबीको कारणले जोखिममा परेका 372जना गरिकन 1102जना बालबालिका देखिन्छ। त्यसकारणले हामीले एडभोकेसी गर्ने क्रममा एउटा
त्यो सङ्ख्यात्मक तथ्याङ्क भयो होइन सर, उहाँहरूको जीवनको स्थिति होइन, जीवन संरक्षण, सुरक्षा, जीवनयापनका कुराहरू।
हजुर उनीहरूको जीवनयापनको कुराहरू गर्नुभयो भने पनि यस्तै बालबालिकाहरूले बालविवाह गर्नुपर्ने, यस्तै बालबालिकाहरू विदेशिनुपर्ने अथवा इन्डिया जानुपर्ने, यस्तै बालबालिका घरमा अरूको श्रमिकको रूपमा काम गर्नुपर्ने अवस्था देखिन्छ होइन।
हजुर,
त्यसकारण यिनीहरूलाई संरक्षण गर्नको लागि यो हाम्रो तर्फबाट पनि केही प्रयासहरू भएका छन्। ती बालबालिकाहरूलाई सहयोग गराउने, स्कुल ल्याउने कुरा, स्कुलमा ल्याइसकेपछि निरन्तर गराउने कुरा, शैक्षिक सामग्रीहरू सहयोग गराउने कुरा, आपद विपद परेको बेला उनीहरूलाई औषधि उपचारको सहयोगको कुरा, यस्तो कामहरू गर्ने गरेका छौँ। सन् 2015मा हामीले र अहिले 16को हिसाबले गर्नुभयो भने लगभग 1000जना बालबालिकाहरूलाई 1102जना मध्ये 1000सम्मका बालबालिकाहरूलाई हामीले शैक्षिक सामग्री लगायतको स्कुलमा निरन्तर गराउनका लागि र उनीहरूको घरमा अरू सपोर्ट गर्नका लागि सपोर्ट गरिसकेको अवस्था छ। त्यतिले मात्रै पुग्दैन। जोखिम भनेको यस्तो चिज हो जो कि एउटा सानो प्रयासले सानो 4-5 हजार 5-7 हजार रुपियाँ दिएर उनीहरूको जोखिम न्यूनीकरण हुने होइन। माया ममताको कुरा छ, प्रोटेक्सनको कुरा छ, उनीहरूलाई हुने हिंसा, दुर्व्यवहार, शोषण, भेदभावको कुराहरू छ। यस्तो अवस्थाबाट कसरी सुरक्षित गर्न सकिन्छ भनेर ती बालबालिकाहरूलाई घरभेट गर्ने पारासामाजिक कार्यकर्ताहरू खटिएका छन्। 12वटा गाविसमा 21जना पारासामाजिक कार्यकर्ताहरू छन्। त्यो पारासामाजिक कार्यकर्ता भनेको के हो भने यिनै जोखिममा रहेका बालबालिकाहरूको घर दैलोहरूमा 15 दिनको एकचोटि भेट्ने, ऊ स्कुल गइरहेछ कि छैन, ऊ स्कुल सरसफाइ आफ्नो घरमा राम्रोसँग जीविकोपार्जन गरिरहेको छ कि छैन, उसलाई अझै पनि माया ममता के दिनुपर्छ, त्यसको लागि निरन्तर फलोअप गरेर उनीहरूलाई सपोर्ट गर्नका लागि पारासामाजिक कार्यकर्ताहरू पनि खटिएका छन्।
तपाईँहरूको संरक्षणपछि अथवा सहयोगपछि उहाँहरूको जीवनशैलीमा खास के परिवर्तन देख्नुहुन्छ यहाँले?
उनीहरूमा थोरै मात्रामा भए पनि परिवर्तन भएको देखिन्छ, तर सबै त्यति सानो प्रयासले सबै परिवर्तन भन्ने कुरा सम्भव छैन। हजुर, विद्यालय आउने कुरा होला, घरमा उनीहरूले अलिकति म स्कुल जानुपर्छ, मलाई सहयोग गर्ने निकायहरू पनि छन् भन्ने तरिकाले उनीहरूले हौसला वृद्धि भएको कुराहरू छ।
भनेको नियमित विद्यालय गएको होला। हजुर,
र अब सबै उसको लाइफ नै चेन्ज गराउने त सानो सपोर्टले त्यतिले हुँदैन।
भनेको निराशमा रहेको जिन्दगीलाई अलिकति खुसी थप्नु पनि त।
अलिकति थोरै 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 मात्रामा भए पनि उनीहरू खुसी छन् भन्ने छ।
हजुर, भनेको 1000 बालबालिकाहरू अहिले नियमित स्कुल जान्छन्।
1000 बालबालिकाहरू जो सपोर्ट गरिएका बालबालिकाहरू उनीहरू सबै विद्यालय नियमित जान्छन्।
तपाईँहरूको संरक्षणभन्दा पहिला स्कुल गए पनि नियमित थिएनन्, यस्तो थियो कि?
त्यसको यसो हेर्नुभयो भने त हामीले त्यो हामी पनि फिल्डमा गएको बेला उनीहरूको स्कुलमा जाने गर्छौँ, तिनीहरूको त्यो एटेन्डेन्स कस्तो छ स्कुलको भन्दाखेरि उनीहरूले शैक्षिक सामग्री पाइसकेपछि अघिल्लो चरणभन्दा अलिक पछिल्लो चरणमा राम्रोसँग स्कुलमा गएको देखिन्छ।
हजुर, यदि त्यसो भएन स्कुलै तपाईँहरूको जुन उद्देश्य छ विद्यार्थी जीवन घरमा नबितोस् होइन, शिक्षा आर्जन गर्नबाट कोही वञ्चित नहुन्, तर यसरी गरिएको सहयोगको दुरुपयोग भयो, सदुपयोग भएन, अर्को कामका लागि खर्च भयो, विद्यालय उनीहरू गइदिएनन् होइन, आय आर्जनको पाटोमा जुन सिप दिनुभएको छ त्यो कुरा गरिदिएनन् भने त्यसलाई निरन्तरता दिने काम हुन्छ अथवा त्यसलाई रोक्नुहुन्छ?
होइन, उनीहरूले राम्रो तरिकाले सदुपयोग गरेका छन्। जस्तै शैक्षिक सामग्री भयो भने कापी कलमहरूको कुराहरू हुन्छ, पोसाकको कुराहरू हुन्छ होइन, त्यस्ता कुराहरू सपोर्ट हुन्छ, उनीहरूले प्रयोग गरेकै हुन्छन्। तर यदि उनीहरूले निरन्तरता गर्न सकेनन् भने पनि मैले अघि नै भने पारासामाजिक कार्यकर्ताले उनले के कस्तो गरिरहेका छन् भनेर घर दैलो गर्ने गरेका हुन्छन्, त्यसलाई इन्स्योर गर्ने काम हुन्छ। र यति मात्रैले मैले भनिसकेँ यो चाइल्ड प्रोटेक्सनको हिसाबले अथवा जोखिममा रहेका बालबालिकाले यति मात्रैले पनि पुग्दैन। हामी सबैको गाउँ विकास समितिले पनि आफ्नो तरिकाले सपोर्टहरू गरिरहेको छ। 10% बजेटहरू जो छुट्याएको छ त्यो मार्फत पनि उनीहरूलाई अझै पनि थप सहयोगहरू गर्ने गरेका छ।
भनेको राज्यलाई जिम्मेवार बनाउने काम पनि गर्नुहुन्छ,
सिस्टम स्ट्रेन्थेनिङ भनेर हामीले भन्छौँ। जबसम्म गभर्मेन्टको सिस्टम चाइल्ड राइटको क्षेत्रमा, चाइल्ड प्रोटेक्सनको क्षेत्रमा सिस्टम स्ट्रेन्थेनिङ हुँदैन नि, तपाईँ हामी जस्ताले थोरै 2-4 महिना 2-4 वर्ष सपोर्ट गरेर मात्र केही पनि हुँदैन। त्यस कारणले त्यो दिगो व्यवस्थापनका लागि गाउँ विकास समितिहरूमा गाउँ बाल संरक्षण समितिहरू सशक्त छन्, उनीहरूले सक्रिय रूपमा काम गरेका छन् यो गाविस।
दिगो व्यवस्थापन गरेर। हजुर,
तर अरू गाविसको सन्दर्भमा, जिल्लाको सन्दर्भमा जिल्ला बाल कल्याण समितिले पनि अरू अरू निकायमा पनि यसरी सशक्त गराउन सक्यो भने लोकल लेभलमा हुने रिसोर्सहरू जो छ, जो स्रोतहरू छ, स्थानीय स्तरको स्रोतहरू छ, नेपाल सरकारको पनि होला या अरू अरू निकायको स्रोत छ, त्यसलाई नै प्रयोग गरेर बालबालिकालाई अझ फाइदा पुर्याउन सकिने वातावरणतिर यो सिस्टमतिर हामीहरू गइरहेका छौँ। र गाउँ बाल संरक्षण समितिहरूमा वर्षेनी 20देखि 50-60 जना बालबालिकाले आफ्नै गाविसबाट पनि उनीहरूले सहयोग गर्ने गरेका छन् र उनीहरूले प्रत्यक्ष निगरानी गरिरहेका छन्। यो एउटा महत्त्वपूर्ण कुरा हो।
अहिले जोखिममा रहेकालाई त्यति धेरै अभाव छैन,
अभाव छैन भन्न सकिँदैन, अभाव अझै पनि छ, तर थोरै भए पनि उनीहरूबाट पनि राहतको सपोर्ट।
राहत छ।
हजुर,
हजुर, अब यहाँले भने जस्तै बाल विवाहको कुरा गाउँले बिउझेन र त्यो सम्बन्धित निकायमा पुगेन खबर भन्ने कुरा छ। जोखिममा परेका बालबालिकाहरूको भनौँ न दैनिकीलाई कस्तो अवस्था छ भनेर त्यसको हेरविचार गर्ने पनि तपाईँले पारा सामाजिक कार्यकर्ताहरू राख्नु भएको छ, त्यो अनुसार छँदैछ। तर अर्को हेराला शिक्षकको प्रावधान पनि ल्याउनु भएको छ होइन?
हेराला शिक्षकको भन्ने त छैन, तर त्यो गाउँ लेभलमा रिडिङ क्याम्पेनर भनेर यो पढाइ अभियानकर्ता भनेर उनीहरूले नै त्यस्ता जो अलि स्कुलमा नियमित जाँदैनन् अथवा उनीहरूको सिकाइ उपलब्धि कम छ त्यस्ता बालबालिकाहरूलाई समुदायले हजुर
हजुर, ती नै अभियन्ताहरूलाई बालविवाह कसले गर्यो गरेन भनौँ न त्यस्तो बारेमा पनि सम्बन्धित निकायमा खबर गराउने गरी पहरेदारको काम गर्न लगाउन सकिन्छ होला नि त।
सकिन्छ। अब बालबालिका स्वयंलाई पनि गर्न सकिन्छ। अब यो हाम्रो जिल्लाभन्दा अरू अरू जिल्लामा पनि त्यस्तो खालको मोडालिटीहरू प्रयोग गरेका छन्। जस्तै दैलेखको सन्दर्भमा स्वयं बालबालिकाहरूले नै कहाँ बालविवाह हुँदैछ भनेर प्रहरीलाई डाइरेक्ट फोन गर्छन् र धेरै बालविवाहहरू रोकिएको अवस्था छ। बाजुरामा पनि केही ठाउँबाट खबरहरू गर्दाखेरि बालविवाहहरू 7-8 वटा रोकिएको देखिन्छ प्रहरीको रिपोर्टमा। त्यस कारणले हामीले ती पारा सामाजिक कार्यकर्ताहरू, समाजका अभियन्ताहरू, हाम्रा समुदाय लेभलमा काम गर्ने स्ट्रक्चरहरू मार्फत पनि ती अभियानहरू चलाउन सक्छौँ। हामी यो वर्षमा अलिकति फोकस समाजमा अलिकति यो क्याम्पेन नै कसरी सञ्चालन गर्न सकिन्छ र भएका घटनाहरूलाई, बालविवाहका घटनाहरूलाई प्रहरीसँग डाइरेक्ट कसरी लिङ्केज गराउन सकिन्छ भन्नेमा अलिक फोकस हुन्छ होला।
हजुर, अब यो वाइतिरको कुरा जोड्दाखेरि तपाईँको वाइ जगन्नाथ सापट्टा होइन, यस्तो कुरा छ नि जो दुर्गम भन्छौँ हामीले, अलि राज्यको पहुँच टाढा छ भन्छौँ, त्यहाँको स्थिति र तल्लो बाजुराको स्थिति निहाल्दाखेरि तुलना गर्दाखेरि कस्तो छ पाउनुहुन्छ यहाँले बालविवाहको अवस्था, जोखिममा परेका बालबालिकाको अवस्था?
बालविवाहको अवस्था सबै ठाउँमा उस्तै उस्तै देखिन्छ, तर जोखिममा रहेका बालबालिकाको अवस्था हेर्नुभयो भने यो तल्लो बेल्टभन्दा माथिल्लो बेल्टमा अझै पनि धेरै बालबालिकाहरू जोखिममा देखिन्छन्। हामीमा फिल्ड जाने क्रममा अथवा त्यहाँ भेट्ने क्रममा धेरै बालबालिकाहरू दिउँसै स्कुल छोडेर घरमा आउने, इन्डिया जाने तल्लो बेल्टभन्दा माथिल्लो बेल्टमा धेरै देखिन्छ। त्यसलाई कन्ट्रोल गर्नका लागि अब त्यो सिस्टमले नै काम गर्नुपर्छ। सिस्टम भन्ने बित्तिकै अब हामी त्यहाँबाट बच्ने कुरा होइन, हामी पनि सिस्टमभित्रकै मान्छे, सिस्टमभित्रकै संरचना हो। त्यस कारणले त्यहाँनिर कसरी लान सकिन्छ, माथिल्लो बेल्टमा अझै पनि बालबालिकाहरूको अवस्था जोखिमको हिसाबले धेरै देखिन्छ।
हस्, अन्तमा के भन्नुहुन्छ?
अन्तमा यो रेडियोमा आएर बालविवाहको बारेमा र जोखिममा रहेका बालबालिकाहरू हाम्रो अब कसरी जान सकिन्छ भन्ने विषयमा यहाँले विचार राख्ने स्थान दिनुभयो, यसको लागि रेडियो बाजुरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा जबसम्म हामी सिस्टम, हाम्रो लोकल लेभलको स्ट्रक्चरले, सिस्टमले काम गर्दैन तबसम्म जसले जति जे गरे पनि त्यसले पूर्णरूपता पाउँदैन। त्यस कारणले सबै मिडिया होस्, गभर्मेन्ट, नन गभर्मेन्ट लगायतका सबै सामाजिक सरकारको रूपमा काम गर्ने निकायहरूले यसमा अग्रणी रूपमा लाग्नुपर्छ र बाजुरामा बालविवाह न्यूनीकरणका अभियानहरू चलाउनुपर्छ। र घोषणा भन्ने कुरा अघि भन्नुभएको थियो, त्यो घोषणालाई एउटा यसलाई अभियानको रूपमा सम्झाउनुपर्छ। घोषणा भनेको 100% नै त्यसमा कम्प्लिट भएको हुँदैन। त्यस कारणले यसमा हामी सबै कटिबद्ध भएर लाग्नुपर्छ।
हस्, महत्त्वपूर्ण विचार र समयका लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सेभ the चिल्ड्रेनका बाल अधिकार शासन र बाल संरक्षण कार्यक्रम अधिकृत बाले विश्वकर्मा। उहाँसँग बाल विवाह जोखिममा परेका बाल बालिकाको अवस्था र उहाँहरूको दैनिक जीवनयापन सहज बनाउन पिस्विन सेभ the चिल्ड्रेनको तर्फबाट गरिएका प्रयासका विषयमा पनि छलफल गऱ्यौँ। यो कार्यक्रम तपाईँले सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्छु। कार्यक्रम दिउँसो 2 बजेदेखि 2:30 बजे पुनः प्रसारण हुन्छ, त्यति बेला पनि हामीलाई सुनेर साथ दिनुहोला र सुझाव सल्लाह र प्रतिक्रिया भए पनि हामीलाई पठाउनुहोला र सँगै हाम्रो सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि हामीलाई सर्च गर्नुभयो भने रेडियो कार्यक्रम सामुदायिक स्वास्थ्य र विकास त्यहाँ पनि भेटाउन सक्नुहुनेछ र फुर्सदको बेला त्यहाँ पनि हामीलाई सुन्न सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। कार्यक्रम यो उत्पादनमा सहयोग गर्ने INF Nepal जिल्ला शाखा बाजुरालाई पनि विशेष धन्यवाद दिँदै प्रविधि कक्षमा बसेर हामीलाई साथ दिनुहुने प्राविधिक मित्र गङ्गराज पण्डितलाई पनि धेरै धन्यवाद भन्छु। हामी अर्को मङ्गलबार बिहान 7:30 बजे फेरि उपस्थित हुनेछौँ नयाँ विषयवस्तु लिएर। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।